नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल एजीटीभीमा। आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 12 को क्यास फ्लो स्टेटमेन्टको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनुहोला। विद्यार्थी मित्रहरू, तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ मैले चाहिँ यो 2075 सेट ए क्वेसन नम्बर 17 मा सोधिएको एउटा क्यास फ्लो स्टेटमेन्टको क्वेसन लिएको छु। अब यो क्वेसन कस्तो हुन्छ र यसलाई कसरी सल्भ गर्ने त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विद्यार्थी मित्रहरू, जहिले पनि तपाईहरुलाई दुईवटा वर्षहरूको ब्यालेन्स सिट दिएको हुन्छ। हेर्नुहोस् त, यहाँ इयर 1 र इयर 2 को दिएको छ अनि तपाईलाई के एडिसनल इन्फर्मेसन दिएको हुन्छ र यो एडिसनल इन्फर्मेसन चाहिँ जहिले पनि करेन्ट इयरसँग सम्बन्धित इन्फर्मेसन हुन्छ जुन इन्कम स्टेटमेन्टबाट लिएको हुन्छ। र तपाईहरुलाई रिक्वायर्डमा के सोध्छ, क्यास फ्लो स्टेटमेन्ट। भनेपछि यो क्यास फ्लो स्टेटमेन्ट बनाउने दुई तरिकाहरू छन्, एउटा डाइरेक्ट मेथड र अर्को इन्डाइरेक्ट मेथड। यदि तपाईहरुलाई क्वेसनमा सेल्स दियो भने तपाईले डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। यदि यो सेल्स दिएन, नेट प्रफिट अथवा यो तपाईको रिटेन अर्निङबाट हामीले इन्डाइरेक्ट मेथड प्रयोग गरेर पनि हामी क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्छौँ। भनेपछि यो क्वेसनमा त हामीलाई केही पनि बनेको छैन र हामी डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ, किनकि यहाँ सेल्स दिएको छ। सेल्स दिने बित्तिकै हामी डाइरेक्ट मेथडबाट चाहिँ क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। अब यसलाई कसरी बनाउने त्यसको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब विद्यार्थी मित्रहरू, यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि तपाईँ एउटा कुरो बुझ्नुपर्ने हुन्छ। जुन यो एसेट साइडमा दिएको यो ब्याङ्क ब्यालेन्स छ नि, अथवा यहाँ तपाईलाई क्यास ब्यालेन्स पनि भन्न सक्दछ। भनेपछि यो ब्याङ्क ब्यालेन्स अथवा क्यास ब्यालेन्समा भएको चेन्जेसलाई चाहिँ त्यो चेन्जेसको पछाडिका कारणहरू, रिजनहरू के के हुन सक्दछ भनेर पत्ता लगाउनलाई तयार पारिने विवरणलाई नै भनिन्छ हामी के क्यास फ्लो स्टेटमेन्ट। हेर्नुहोस् त, यो ब्याङ्क ब्यालेन्स छ, यो ब्याङ्क ब्यालेन्समा भएको चेन्जेसलाई हामीले यो हेर्नको लागि नै तयार पारिने विवरण हो क्यास फ्लो स्टेटमेन्ट भनेको। हेर्नुहोस् त, इयर 1 भनेको यो चाहिँ लास्ट इयर 1,20,000 हामीसँग ब्याङ्कमा ब्यालेन्स थियो। भनेपछि इयर 2 मा चाहिँ बढेर कति भएछ, यो करेन्ट इयरमा बढेर 3 लाख भएछ। भनेपछि यहाँ कतिले बढेछ त, 1,80,000 ले चेन्जेस भएछ। भनेपछि त्यो 1,80,000 ले चेन्जेस हुनुको पछाडि के के रिजन छ त, के के कारण छ त, कुन एक्टिभिटिजले कति चाहिँ क्यास इन्फ्लो आउटफ्लो गर्यो त, त्यही थाहा पाउनको लागि तयार पारिने विवरण हो क्यास फ्लो स्टेटमेन्ट। भनेपछि नर्मल्ली व्यवसायहरूले तीनवटा एक्टिभिटिजहरू गर्दछन्, एउटा हो अपरेटिङ एक्टिभिटिज, अर्को हो इन्भेस्टिङ एक्टिभिटिज र अर्को हो फाइनेन्सिङ एक्टिभिटिज। भनेपछि यो ब्याङ्क ब्यालेन्स को चाहिँ यो 1,20,000बाट यो 3 लाख हुनुको पछाडि केही कन्ट्रिब्युसन अपरेटिङ एक्टिभिटिजको हुन्छ, केही कन्ट्रिब्युसन फाइनेन्सिङ एक्टिभिटिजको हुन्छ र केही कन्ट्रिब्युसन इन्भेस्टिङ एक्टिभिटिजको हुन्छ। भनेपछि अब हामीले अपरेटिङको कति छ, फाइनेन्सिङको कति छ र अर्को चाहिँ इन्भेस्टिङको कति छ त्यो थाहा पाउनको लागि तयार पारिने विवरणलाई भनिन्छ क्यास फ्लो स्टेटमेन्ट। भनेपछि अब म तपाईँलाई यसलाई कसरी सल्भ गर्ने त्यो देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त विद्यार्थी मित्रहरू, मैले अलरेडी एउटा फर्मेट बनाइसकेको छु यो क्यास फ्लो स्टेटमेन्टको। हेर्नुहोस् त, यहाँ तीनवटा कोलम हुन्छ, एउटा पर्टिकुलर कोलम, अर्को डिटेल, अर्को टोटल। तपाईँले यो डिटेल र टोटलमा अमाउन्ट अमाउन्ट लेख्न पनि सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरू, यो क्यास फ्लो स्टेटमेन्टमा हामीले मुख्यतया व्यवसायले गर्ने तीनवटा एक्टिभिटिजहरू, एउटा अपरेटिङ एक्टिभिटिज, अर्को फाइनेन्सिङ र इन्भेस्टिङ एक्टिभिटीबाट कति क्यास इन्फ्लो आउटफ्लो भयो त्यो हामीले यहाँ हेर्दछौँ। भनेपछि अब सुरुमा हामी लेख्छौँ cash flow from operating activities. विद्यार्थी मित्रहरू, यो cash flow from operating activities हामीले के हेर्छौँ भन्दाखेरि दैनिक कार्य सञ्चालन गर्दाखेरि, व्यवसायको दैनिक कार्य सञ्चालन गर्दाखेरि कति क्यास इन्फ्लो भयो, कति क्यास आउटफ्लो भयो, त्यो कुरो हामी यहाँ हेर्दछौँ। भनेपछि यहाँ cash flow from operating activities अन्तर्गत पाँचवटा हेडिङ हुन्छ। अब त्यो पाँचवटा हेडिङभित्र के के पर्दछ त, अब हामी त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। अब फर्स्ट हेडिङ छ cash sales and collection from debtors. विद्यार्थी मित्रहरू, अब यो first heading cash sales and collection from डेटर्समा चाहिँ हामी एडिसनल इन्फर्मेसनमा जम्मा एउटा आइटम मात्रै राख्छौँ, एउटा हो सेल्स। जहिले पनि तपाईँहरूलाई एडिसनल इन्फर्मेसनमा यो फर्स्ट हेडिङ अन्तर्गत आउने आइटम एउटा मात्रै दिएको हुन्छ, जुन क्वेसनमा पनि सेल्स। अब सेल्स कति छ, 13 लाख। भनेपछि हामीले सामान बिक्री गरेर आम्दानी भएपछि क्यास इन्फ्लो भयो कि आउटफ्लो भयो? क्यास इन्फ्लो भयो। भनेपछि इन्फ्लो भनेको अब व्यवसायमा पैसा आयो, अब हामी यसलाई ब्राकेट बाहिर लेख्छौँ। यदि आउटफ्लो भयो भने व्यवसायबाट पैसा बाहिर गयो भनेपछि क्यास घट्यो, अनि हामी के लेख्छौँ? ब्राकेटभित्र लेख्छौँ। भनेपछि सेल्स रेभिन्यू भनेको क्यास इन्फ्लो भयो, हामी ब्राकेट बाहिर लेख्छौँ। अब तपाईँको जहिले पनि एडिसनल इन्फर्मेसनबाट यही एउटा सेल्स मात्रै आउँछ। र अब अर्को तपाईँको यो एसेट साइडबाट तपाईँले कि डेटर्स कि बिल रिसिभेबल छ भने तपाईँले यहाँ लेख्ने हो, अरू लेख्नु पर्दैन। तपाईँ हेर्नुहोस् त यहाँ सन्ड्री डेटर्स छ। सन्ड्री डेटर्स तपाईँको लास्ट इयर 4,20,000 थियो, अब करेन्ट इयर कति छ? 3,10,000 छ। भनेपछि कतिले घट्यो? 1,10,000ले घट्यो। भनेपछि डेटर घट्नुको मतलब के हो? त्यो 1,10,000 तपाईँलाई चाहिँ डेटरले के गर्यो? पैसा दियो भन्ने बुझिदिन्छ। भनेपछि डेटर्स घट्नु भनेको तपाईँले यति कुरो बुझ्नु पर्यो, एसेट घट्नु भनेको क्यास इन्फ्लो हो, एसेट बढ्नु भनेको क्यास आउटफ्लो हो। भनेपछि तपाईँले अब यहाँ लेख्नु पर्यो इन्क्रिज इन सन्ड्री डेटर्स कति छ? 1,10,000ले इन्फ्लो भयो, 1,10,000। भनेपछि अब हामीले यो पनि के गर्छौँ? ब्राकेट बाहिर लेख्छौँ। भनेपछि योबाट अब तपाईँले यति कुरो बुझ्नु पर्यो, यो फर्स्ट हेडिङमा जहिले पनि एडिसनल इन्फर्मेसनबाट एउटै आइटम आउँछ सेल्स, अर्को एसेटबाट तपाईँको डेटर्स अथवा बिल रिसिभेबल आउँछ। कहिलेकाहीँ लाइबिलिटिजबाट तपाईँलाई त्यो प्रोभिजन फर ब्याड डेट्स दिन सक्दछ, त्यो छ भने तपाईँले यहाँ राख्नुपर्ने हुन्छ, नत्र प्रायः जसो यही दुईटा तपाईँले लेख्नुपर्ने हुन्छ, अरू प्रायः जसो अरू दिँदैन। ल अब यसलाई क्लोज गरौँ यसरी। अब यो दुईटा जोडेर कति हुन्छ? 14,10,000। ल अब अर्को सेकेन्ड हेडिङ लेखौँ त, purchase and payment to creditors अथवा सप्लायर्स। अब यो हेडिङ अन्तर्गत हाम्रो के के आउँछ भन्दाखेरि एडिसनल इन्फर्मेसनबाट जहिले पनि कस्ट अफ गुड्स सोल्ड आउँछ, एसेटबाट इन्भेन्ट्रिज अथवा स्टक आउँछ, र यो लाइबिलिटिजबाट तपाईँहरूलाई क्रेडिटर्स अथवा बिल्स पेबल आउँछ है। जहिले पनि तपाईँलाई यो क्रेडिटर्स अथवा बिल्स पेबल। अब हेरौँ त, अब तल कस्ट अफ गुड्स सोल्ड छ, तपाईँले कस्ट अफ गुड्स सोल्ड लेख्नुहोस् त, कस्ट अफ गुड्स सोल्ड कति छ? Cost of goods sold 1 lakh होइन 7 लाख। अब जहिले पनि तपाईँले ब्राकेटमा लेख्नु, किनकि यो कस्ट भन्ने बित्तिकै अब यो ब्राकेटमा हुन्छ, पैसा गयो आउटफ्लो भयो। अब अर्को तपाईँको चाहिँ यहाँबाट पनि एडिसनल इन्फर्मेसनबाट आउने एउटै हो कस्ट अफ गुड्स सोल्ड। अब यो एसेटमा जाउँ त, एसेटमा तपाईँको यो हेडिङ अन्तर्गत एउटा आइटम आउँछ स्टक अथवा इन्भेन्ट्री। हेर्नुहोस् त इन्क्रिज छ कि डिक्रिज छ? इन्क्रिज छ। अब यहाँ लेख्नुहोस् इन्क्रिज इन स्टक, कतिले इन्क्रिज छ? हेर्नुहोस् त स्टक यहाँ 1 लाख थियो लास्ट इयर, अहिले बढेर 1,50,000 भएछ। भनेपछि अब यो त पैसा आउटफ्लो भयो, मैले भनिसकेको छु एसेट बढ्नु भनेको पैसा जानु हो। अब त्यो तपाईँले यहाँ ब्राकेटमा लेख्नु पर्यो। अब यतापट्टि लाइबिलिटी साइडबाट तपाईँको एउटा आइटम आउँछ क्रेडिटर्स अथवा बिल्स पेबल्स। अब यहाँ क्रेडिटर छ, यो क्रेडिटर इन्क्रिज छ कि डिक्रिज छ? हेर्नुहोस् त इन्क्रिज छ। साउहरू बढ्नु भनेको इन्फ्लो हुनु हो, भनेको मतलब साउहरू बढ्नु भनेको हाम्रो पैसा त गएको छैन, सामानहरू मात्रै आइरहेको छ। क्रेडिटर्स भनेपछि अब हाम्रो यो इन्फ्लो हो, कतिले इन्फ्लो भयो हेर्नुहोस् त, यहाँ लास्ट इयर 1,50,000 छ, करेन्ट इयर बढेर 2 लाख भयो, भनेपछि 50,000ले क्यास के भन्छ इन्फ्लो छ। अब तपाईँले यहाँ 50,000 लेख्नु पर्यो। भनेपछि तपाईँको यो हेडिङभित्र पनि यो तिनवटा आइटम मात्रै पर्दो रहेछ। अब तपाईँले यो ब्राकेट जोड्नुहोस् र यो ब्राकेट बाहिरको घटाउनुहोस्। अब यहाँ कति हुन्छ? यो ब्राकेट भित्रै हुन्छ 7 लाख हुने भयो, 7 लाख ब्राकेटमा लेख्नुहोस्। अब यसलाई पनि यसरी क्लोज गरौँ। ल अब अर्को हेडिङ लेखौँ त। अब अर्को थर्ड हेडिङ के छ? Payment to employees and other operating expenses. ल अब यो भित्र हेर्नुहोस् त, यो एडिसनल इन्फर्मेसनबाट अरू के आउँछ त? एउटा आउँछ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस।
अब यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेखौँ त, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ? यो पनि तपाईँले एक्सपेन्सेस भन्ने बित्तिकै ब्राकेटमा लेख्नु पर्यो 1 लाख, यो ब्राकेटमा लेख्नु पर्यो 1,30,000। अब माथि एसेटमा प्रिपेयर्ड वेजेस, प्रिपेयर्ड एक्सपेन्सेस, यो ल्याबिलिटिजमा आउटस्ट्यान्डिङ एक्सपेन्स छ भने त्यसलाई पनि तपाईँले यो हेडिङमा इन्क्लुड गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त एसेट साइडमा के छ त? छैन। अब ल्याबिलिटी साइडमा हेर्नुहोस् त के छ? यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस, अब त्यसलाई पनि यहाँ राखौँ त। इन्क्रिज छ कि डिक्रिज छ? हेर्नुहोस् त तपाईँको लास्ट इयर 40,000 थियो, करेन्ट इयर 60,000 छ, इन्क्रिज भएछ, तिर्नुपर्ने पैसा बढेछ भनेपछि पैसा त गएको छैन। इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस, अब तपाईँको आउटस्ट्यान्डिङ एक्सपेन्सेस इन्क्रिज भयो, कतिले इन्क्रिज भयो? 20,000ले। साउहरू बढ्नु भनेको हाम्रो के हो? इन्फ्लो हुनु हो। भनेपछि तपाईँले के बुझ्नु पर्यो? ल्याबिलिटिज बढ्नु भनेको इन्फ्लो, घट्नु भनेको आउटफ्लो। एसेट बढ्नु भनेको आउटफ्लो, घट्नु भनेको इन्फ्लो। यति तपाईँले बुझ्नु पर्यो। भनेपछि तपाईँले यो ब्राकेट बाहिर लेख्नु पर्यो, कति छ? 20,000। भनेपछि यो हेडिङ अन्तर्गत पनि यति मात्रै आउने भयो। अब तपाईँले यो ब्राकेटबाट यो ब्राकेट बाहिरको घटाइदिनुहोस्, कति हुन्छ? 1,30,000बाट 20,000 घटाएपछि कति हुने भयो? 1,10,000 ब्राकेटमा हुने भयो 1,10,000। ल अब यसलाई पनि क्लोज गरौँ त। अब अर्को हेडिङ छ payment of interest and tax. अब हेरौँ त यो एडिसनल इन्फर्मेसनमा ट्याक्स पेड अथवा इन्ट्रेस्ट पेड केही भनेको छ, माथि केही भनेको छ? छैन। भनेपछि यो निल हुने भयो, यसमा केही पनि छैन, यो हेडिङभित्र केही पनि छैन, निल छ, निल। अब अर्को हेडिङ छ हेरौँ त, number E, cash flow from extraordinary items. अब यो हेडिङभित्र तपाईँको मात्र यो एसेटबाट यदि एसेट साइडमा मार्केटेबल सेक्युरिटिज अथवा सर्ट टर्म इन्भेस्टमेन्ट छ भने हामी यहाँ राख्दछौँ र यो ल्याबिलिटिजबाट सर्ट टर्म लोन अथवा ब्याङ्क ओभरड्राफ्ट छ भने राख्दछौँ। अब यहाँ छ त हेर्नुहोस् त, एसेटमा marketable securities, short term investment छैन र यो ल्याबिलिटी साइडमा पनि ब्याङ्क ओभरड्राफ्ट र अर्को सर्ट टर्म लोन छैन, भनेपछि यो पनि निल हुन्छ। यति गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि टोटल गर्छौँ। अब यति गरिसकेपछि अब यो अपरेटिङ एक्टिभिटीबाट कति क्यास इन्फ्लो आउटफ्लो भयो हेरौँ त। यो 14,10,000बाट यो 7 लाख घटाउनुहोस् र 1,10,000 पनि घटाउनुहोस्, यहाँ कति हुन्छ र यसलाई भनिन्छ के नेट क्यास इन्फ्लो भयो कि आउटफ्लो भयो? पक्कै पनि के net cash inflow from operating activities। भनेपछि यदि यहाँ ब्राकेटमा आयो भने चाहिँ आउटफ्लो लेख्नुपर्ने हुन्छ। अब ब्राकेट बाहिर आयो भने अब तपाईँले के लेख्नुपर्ने हुन्छ? इन्फ्लो लेख्नुपर्ने हुन्छ। भनेपछि अपरेटिङ एक्टिभिटीबाट कति क्यास इन्फ्लो भयो, अब यो जोड्ने घटाउने गर्नुहोस् त। 6 लाख हुँदो रहेछ, 6 लाख हेर्नुहोस् त, 6 लाख हुँदो रहेछ। ल यति गरिसकेपछि तपाईँको कति आउँछ? 5 मार्क्स आउँछ। हेर्नुहोस् त यहाँ, अब यो यति गरिसकेपछि तपाईँको 5 मार्क्स आउने भयो। अब अर्को छ, अब विद्यार्थी मित्रहरू अब अर्को एक्टिभिटिज लेखौँ त, cash flow from investing activities. अब विद्यार्थी मित्रहरू इन्भेस्टिङ एक्टिभिटिज भन्ने बित्तिकै हामीले फिक्स एसेटमा गरेको अब लगानी बुझिन्छ। अब फिक्स एसेट भन्ने बित्तिकै तपाईँको प्लान्ट एन्ड मेसिनरी हुनसक्छ, फर्निचर एन्ड फिक्सहरू हुनसक्छ, भेहिकल्स हुनसक्छ, ल्यान्ड एन्ड बिल्डिङ हुनसक्छ र इन्भेस्टमेन्ट पनि हुनसक्छ। हेरौँ त अब एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि यो जहिले पनि एसेट साइडमा हुन्छ। हेर्नुहोस् त विद्यार्थी मित्रहरू, यहाँ फिक्स एसेट मात्र दिएको छ। अब एउटा कुरो के बुझ्नु पर्यो, यो फिक्स एसेटसँग रिलेटेड एडिसनल इन्फर्मेसनमा केही पनि छैन भने तपाईँले यो इन्क्रिज भयो भने तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ purchase of fixed assets, decrease भयो भने सेल्स अफ फिक्स एसेट्स। अब हेरौँ त यो फिक्स एसेट्ससँग रिलेटेड इन्फर्मेसन तल दिएको छ। हेर्नुहोस् त पर्चेज अफ फिक्स एसेट्स भनेपछि यदि यहाँ तल पर्चेज अथवा सेल दिएको छ भने तपाईँले यो माथिको फिक्स एसेटलाई कम्पेयर गर्नु परेन, यसलाई छोडिदिनुहोस्, तलको सिधा लेख्नुहोस् पर्चेज अफ फिक्स एसेट्स। भनेपछि लेखौँ त पर्चेज अफ फिक्स्ड एसेट्स। भनेपछि हामीले फिक्स एसेट्स खरिद गऱ्यौँ भने पैसा आयो कि गयो? पैसा गयो, आउटफ्लो भयो। अब यहाँ अरू कुनै आइटम छैन, सिधै हामी बाहिर लेखिदिन्छौँ आउटफ्लो भयो, ब्राकेटमा लेखौँ त 3 लाख। भनेपछि इन्भेस्टिङ एक्टिभिटिजबाट मात्र यो पर्चेज मात्रै रहेछ, पर्चेज अफ फिक्स एसेट्स, अरू रहेनछ। अब यहाँ लेखौँ त के हुन्छ, net cash outflow from investing activities। भनेपछि नर्मली तपाईँहरूलाई एक दुईवटा दिन्छ, फिक्स एसेट अथवा इन्भेस्टमेन्ट दिन सक्छ है। अब त्योसँग रिलेटेड तल पर्चेज सेल्स भनेको छ भने तपाईँले माथिको लेख्नु परेन, सिधै गरिदिनुहोस्। अब कुन बेला वर्किङ नोट गर्नुपर्ने हुन्छ, जस्तै माथि फिक्स एसेट दिएको छ, तल डेप्रिसिएसन दिएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले कतिमा पर्चेज गरियो त त्यो वर्किङ नोट गरेर निकाल्नु पर्ने हुन्छ। अब यहाँ वर्किङ नोट गर्नु परेन, सिधै लेखिदिनुहोस् 3 लाख। ल यो पनि सक्यो। अब अर्को थर्ड एक्टिभिटिज छ, लेखौँ त financing activities, cash flow from financing activities। अब विद्यार्थी मित्रहरू, फाइनेन्सिङ एक्टिभिटिज भनेको वित्त कारोबारहरू। अब व्यवसायलाई, कम्पनीलाई पैसा चाहियो, अब कम्पनीले के गर्न सक्छ? सेयर इस्यु गरेर त्यो पैसा कलेक्ट गर्न सक्दछ, अथवा डिभेन्चरहरू इस्यु गर्न सक्छ, अथवा कहिलेकाहीँ के गर्न सक्छ, डिभेन्चरको पैसा रिटर्न पनि गर्न सक्छ, लोन बरोइङ गर्न सक्छ, लोन रिपेमेन्ट गर्न सक्छ। भनेपछि यस्तो किसिमको कारोबारहरू गर्दा पनि व्यवसायमा क्यास इन्फ्लो क्यास आउटफ्लो भइरहन्छ। भनेपछि त्यही एक्टिभिटिजलाई नै हामी के भनिन्छ, त्यही एक्टिभिटिजबाट भएको क्यास इन्फ्लो आउटफ्लोलाई के भनिन्छ, cash flow from financing activities भनिन्छ। यो जहिले पनि यो लायबिलिटी साइडमा हुन्छ र यो सेयर क्यापिटल, डिभेन्चर, अब यहाँ लोनहरू तपाईँको यहाँ राखिन्छ। अब यहाँ हेर्नुहोस् त सेयर क्यापिटल र डिभेन्चर मात्रै दिएको छ र कहिलेकाहीँ तपाईँलाई एडिसनल इन्फर्मेसन डिभिडेन्ड पेड भन्न सक्छ, त्यो पनि हामी यहीँ राख्छौँ। अब हेर्नुहोस् त सेयर क्यापिटल पहिला 7 लाख थियो, अहिले 9 लाख भएछ, भनेपछि 2 लाखले इन्क्रिज भएछ। भनेपछि तपाईँलाई लायबिलिटिज बढ्नु भनेको क्यास इन्फ्लो भयो। भनेपछि के गरेर क्यास इन्फ्लो भयो? सेयर इस्यु गरेर क्यास इन्फ्लो भयो। अब तपाईँले इस्यु अफ सेयर क्यापिटल लेख्नुहोस्। यदि तपाईँलाई इस्यु लेख्न आएन भने इन्क्रिज लेख्न सक्नुहुन्छ। अब लेखौँ त इस्यु अफ सेयर क्यापिटल कति लेख्नु पर्यो? 2 लाख लेख्नु पर्यो। अब यो ब्राकेट बाहिर लेख्नु पर्यो, इन्फ्लो भयो। अब हेरौँ त अर्को डिभेन्चर, 5% डिभेन्चर ऋण पत्र। अब यो डिभेन्चर पहिला 1 लाखको थियो डिभेन्चर व्यवसायमा, अहिले कति छ? घटेर 50,000 मात्रै बाँकी भएछ। भनेपछि फिर्ता दिएर घट्यो। भनेपछि अब फिर्ता दिनु भनेको त पैसा गयो, आउटफ्लो भयो। अब त्यसलाई के भनिन्छ? रिडेम्सन भनेर लेखिन्छ। Redemption of 5% debentures. अब कति? 50,000। भनेपछि तपाईँले अब यसलाई ब्राकेटमा लेख्नुपर्ने हो 50,000। अब यो 2 लाखबाट 50,000 घटाइसकेपछि कति हुने भयो? 1,50,000 हुने भयो। भनेपछि यो 1,50,000 भनेको क्यास इन्फ्लो। तपाईँले यहाँ अब 1,50,000 यहाँ तल लेख्नुहोस्। अब यहाँ लेख्नुहोस् net cash inflow, net cash inflow from financing activities। भनेपछि अघि मैले तपाईँलाई भनेको थिएँ नि, यो ब्याङ्क ब्यालेन्स लास्ट हामीसँग 1,20,000 थियो, अहिले 3 लाख बढेर 3 लाख भयो। भनेपछि यो 1,80,000 बढ्नुको पछाडिको कारण के रहेछ? तपाईँको चाहिँ यो अपरेटिङ एक्टिभिटिजबाट यो 6 लाख इन्फ्लो भएर रहेछ र यो तपाईँको चाहिँ इन्भेस्टिङ एक्टिभिटिजबाट 3 लाख आउटफ्लो भएर रहेछ र अर्को फाइनेन्सिङ एक्टिभिटिजबाट 1,50,000 इन्फ्लो भएर रहेछ। यसरी थपघट हुँदा हुँदै तपाईँको चाहिँ बढेर 3 लाख भएर रहेछ, 1,80,000ले बढेको रहेछ। भनेपछि अब तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ net changes in Cash and cash equivalent. अब तपाईँले के गर्नु पर्यो? 1 + 2 + 3, यो तिन। अब विद्यार्थी मित्रहरू, तपाईँहरूले यो गरिसकेपछि अब net changes in cash and cash equivalent कति भयो त? यो 6 लाखबाट यो 3 लाख घटाउनुहोस्, त्यसपछि 1,50,000 जोड्नुहोस्, कति हुन्छ? 6 लाखबाट 3 लाख घटायो भने 3 लाख हुन्छ। 3 लाखबाट 1,50,000 जोड्यो भने 4,50,000 हुन्छ। यहाँ लेख्नुहोस् 4,50,000। अब तपाईँले के गर्नु पर्यो? इयर वानको यो ब्याङ्क ब्यालेन्स जोडिसकेपछि इयर टूको ब्याङ्क ब्यालेन्स आउनुपर्छ, तर यो क्वेसनमा आएन। किन आएन भन्दाखेरि यो क्वेसनमा केही मिस्टेक गरेको छ, एडिसनल इन्फर्मेसनमा कुनै मिस्टेक गरेको हुनसक्छ। त्यही भएर यो क्वेसनमा चाहिँ यो हामीले इयर वानको यो ब्याङ्क ब्यालेन्स जोड्दाखेरि इयर टूको ब्याङ्क ब्यालेन्स आएन। यद्यपि तपाईँले चाहिँ एक्जाममा के गरिदिनुहोस् होला भन्दाखेरि एड गरेर छोडिदिनु होला। फेरि एन्सर मिलेन भनेर तपाईँले त्यत्तिकै छोड्नुभयो भने मार्क्स आउँदैन। ओपनिङ ब्याङ्क ब्यालेन्स अब कति छ? ओपनिङ ब्याङ्क ब्यालेन्स 1,20,000 छ, 1,20,000 छ। अब तलपट्टि क्लोजिङ ब्याङ्क ब्यालेन्स लेख्नु होला, क्लोजिङ ब्याङ्क ब्यालेन्स। अब यो दुईटा जोडेपछि यहाँ कति आउने भयो? 5,70,000 आउने भयो। तर विद्यार्थी मित्रहरू, यहाँ हेर्नुहोस् त, इयर टूमा त 3 लाख छ, तर यहाँ हामीले गरे अनुसार त यहाँ एन्सर अर्कै आयो 5,70,000। तर हामीले गरेको यो प्रोसेस एकदम मिलेको छ। अब विद्यार्थी मित्रहरूले एक्जाममा चाहिँ अब यहाँ इयर टूको ब्याङ्क ब्यालेन्ससँग इक्वल आएन भनेर यो यहीँबाट लेख्न नछोड्नु होला, तपाईँको यो मार्क्स आउँछ। यही क्वेसन दिँदाखेरि नै यहाँ केही मिस्टेक गरेर दिएको हुनसक्छ। ल त विद्यार्थी मित्रहरू, यो भिडियो कस्तो लाग्यो? अन्तसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। केही नबुझेको छ भने कमेन्ट गर्नुहोला।